म चढिसकेँ यो इलेक्ट्रिक भ्यानमा होइन, लगभग 2-2.5 घन्टा जतिमा पुऱ्याउँछ होला। बिजोगमा पर्ने हो। अब डाइरेक्ट उतै गएर भेटौँ होला है। धुलो सुलो छ यतातिर, के हो के कसो हुन्छ अब देखाइहाल्छु नि तपाईँहरूलाई है त। ल बिस्तारै हेर्दै गर्नु। आमा ल हेर त्यहाँ सर्प बस्यो आमामा।
झाडीमा नजाऊ सर्प होला, झाडीमा नजानु टिकटक हालेको
ऊ टिकटक हाल्छ न आमा। ल त्यो अब टाउकै कति लामो बनाएर उ गर्ने क्या आमा। ऊ गयो त्यहाँबाट डडमबाट, ऊ तल तल हुँदै गयो।
आएको त।
आमा म भर्खरै आइपुगेँ हो कि होइन?
हजुर हो, भर्खर आएको छोरो।
जुस खाँदै थिएँ होइन, हामीले के देख्यौँ अरे आमा?
अँ सर्पा
अनि hey guys, welcome back to my another video Pravesh vlog है। तपाईँहरूको एक मात्र प्यारो भ्लग आइसकेको छ छलछल बारेमा। राइट now अहिले चाहिँ सिन्धुलीतर्फ हिँडेको चल्दिएको ड्याडी पुऱ्याउन मस्त निन्द्रामाथि उठाएर हिँडेको हिँडिरहेको छन् हौ। अनि मैले चाहिँ बनिवासम्म छोडिदिनु जानु लाग्नु भएको छ। अनि अल्छी लाग्यो घर बस्दा बस्दा, अनि अब बिदा पनि सकिन आँट्यो नि त, अनि त्यही भएर हिँडेको। अनि आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। जाउँ के कसो हुन्छ देखाइहाल्छु है। ब्यागमा चाहिँ लुगा सुगा ट्याक्क छ। अनि अब घरमा गएर केरा सेरा किनेर चाहिँ अब हामीले चाहिँ त्यही हो जानुपर्छ अब मिलाएर। लगभग धान रोप्ने सकिन आँटिसक्यो, धान रोपाइ जोत्दै। म चढिसकेँ यो इलेक्ट्रिक भ्यानमा होइन, 2-2.5 घन्टा जतिमा पुऱ्याउँछ होला। डाइरेक्ट उतै गएर भेटौँ होला है। धुलो सुलो ब्रेक हाम्रो ट्याक्क भइसक्यो। कहाँ भन्दा यहाँ कुप्सी स्कुलतिर नजिकै एउटा दाइ हल्का खाना रहेछ, बिजोग कुरा गरेर हँसुटा हँसुटै गरेर अब अर्को भिडियो खिच्न नमिली फेरि होइन, अनि गाह्रो पऱ्यो त नि, गाह्रो छ। मामा घर पनि ठ्याक्क आइपुग्यो ल। यहाँ सर्प आपा यो गर्मीमा कस्तो यो त उड्ने सर्प रे भने हेर्नु नि, त्यो गर्दा नै कति अगाडि छ क्या त्यसको त। ऊ ल हेर त्यहाँ सर्प
मुसी वहीको सर्प एउटा काँडाकोटा पसेर चढेको थियो हो, पाए जत्रै
हो, ल यहाँभित्र छिर्यो।
कता गयो?
आमा ल हेर त्यहाँ सर्प बस्यो आमामा।
झाडीमा नजाऊ सर्प होला, झाडीमा नजानु टिकटक हालेको
ऊ टिकटक हाल्छ न आमा। ल त्यो अब टाउकै कति लामो बनाएर उ गर्ने क्या आमा। ऊ गयो त्यहाँबाट डडमबाट, ऊ तल तल हुँदै गयो।
आएको त।
आमा म भर्खरै आइपुगेँ हो कि होइन?
हजुर हो, भर्खर आएको छोरो।
जुस खाँदै थिएँ होइन, हामीले के देख्यौँ अरे आमा?
अँ सर्पा
अनि हेर्न आँट्यौँ। अनि के भयो अरे त्यो के झाडीमा के भयो अरे?
झाडीबाट उहाँ टोयलेटमा पुग्यो, टोयलेटबाट ड्रममा पुग्यो, त्यही हो। अनि लिची टिप्न गएको त लिचीको टुप्पो टुप्पो रहेछ सर्पा, कुदी मेरो पालो।
हो
अनि बेलुकाखेरि फेरि प्रसुप आयो, प्रसुपले लिची भन्यो। अनि म त जान सक्दिनँ, सर्प गएको थिएँ भनेको, अँ छ सर्प हेर्छु म भन्नु, लु जा जा भनेर पठाइदिएको। अनि सर्प होला है त्यहाँ लिचीबाट हेर भनेर त, ओहो स्वाँ स्वाँ गर आमा, बुबा सुहाँ सुहाँ गरौँ सर्प रहेछ भन्दै आएको थियो प्रसु।
भाइले क्या, सानो भाइले। अब यस्तो झाडी छ यी, यस्तो छ। अब यस्तोमा अब सर्प, यस्तो सर्प उड्ने सर्प ल कहाँ पुग्यो भने ऊ त्यो तल पुगेछु आमा। अब यस्तो घारीमा त्यो उड्ने सर्प ठ्वाङ्ग ठुङ्ग्यो भने खत्तम भयो नि। यस्तो घारी छ। यी लिचीको बोट चाहिँ यही हो, आँपको बोट त्यहाँ छ, ऊ यहाँ तलतिर पुग्यो गयो
कोठाभित्र अगाडिपट्टि कसै
आँप घारीपट्टि। यस्तै हुन्छ कि यहाँ त, यहीँ आँपको बोट, यहीँ लिची छ, यी बगैँचा छ होइन। अब जाउँ भने नि अट्याक हाल्ला भन्ने डर, अनि त्यही हो गफसफ हानेर
भित्र बत्ती भित्र पस्न डर लाग्छ।
अँ भने सर्पै सर्प यता त ओहो। यस्तो झाडीहरू छ क्या यी तलतिर। अनि यो घाँसमा त अब मुठारेर बसेर आँप झार्न गयो भने मुठारेर बसेर यस्तो सुवा ठुङ्यो भने पनि यति लामो अगाडि यति लामो तन्केर बस्दो रहेछ भने बस्न पनि त्यो यस्तो एङ्गल एस एङ्गलमा बसेर होइन ठुङ्नलाई सजिलो हुन्छ नि त भनेर क्या, त्यसरी बस्दो रहेछ भने। अनि आएर जुस सुस खाँदै थिएँ, आमासँग गफ हान्दैछु, ठ्याक्क आइपुगेर लुगा सुगा पनि के फुकाले होइन कट्टुमै छु। अनि गफ हान्नु बसेको थिएँ, त्यहाँ भित्रबाट ठ्याक्कै यहाँ सर्प देखिदिरहेको क्या। अनि तपाईँहरूलाई पनि देखाइदिएँ। गर्मीमा चाहिँ वालछ्याल आउँछ यता चाहिँ सर्प चाहिँ है। अनि त्यही भएर चाहिँ यो झाडी झाडी हिँड्ने काम चाहिँ गर्नु हुँदैन, ठुङ्न सक्छ, सतर्क हुनुपर्छ एकदम। चाहिँ म पनि आइसकेँ फेरि नुहाएर, हाम्रो त्यता मेलसेल पनि छ, अनि दाइ पनि आएको थियो, दाइको चप्पल चुट्यो भनेर मैले बानेरबाट लिएर आइदिएको थिएँ, अनि लिन आएछु। अनि भित्र चाहिँ अब म चाहिँ भोलि जान्छु क्रसरतिर, आज चाहिँ जाँदिनँ। अब फेरि आएकै दिन के हिँड्नु आमा बाउलाई छोडेर भनेर आज भोलि पर्सितिर जान्छु होला सायद, के कस्तो हुन्छ देखाउँछु है त। त्यही। अनि यो थियो क्या यो स्पाइडरवाला आएको। फेरि अब यहाँ के भयो, कुरा के भयो भन्दाखेरि अब फेरि तल जानुपर्ने स्थिति आयो क्या, बाइकमा समात्ने मान्छे पनि छैन यहाँ हो, हिँड भोलितिर आइज बरु भनेर भन्न थाल्यो दाइले। अनि त्यसपछि ल भनेर चाहिँ अहिले आमालाई पनि भनिसकेँ, अनि हुन्छ जान त भन्ने जस्तो कुरा भएपछि चाहिँ म अब दाइसँग जान आँटी। अनि के अरे म जाँदिनँ 2 दिन बस्छु भनेको थिएँ, त्यो बाइकमा सामान समात्नु पर्ने रे यताउता भन्नु थाल्यो, अनि ल नि त भनेर हिँडेको है। त्यही हो। अब ठ्याक्कसँगले अहिले हामी निस्किसक्यो हो कि होइन, कहाँ भन्दा क्रसरतिर। अब त्यहाँ सामान छ अरे। अनि मैले चाहिँ फेरि क्रसरमा सेतो लुगा भनेर भन्नु होला होइन, भित्रबाट इनर पनि लिएर आएको थिएँ क्या। अनि यो चाहिँ किन भन्दा ह्यान्ड स्लिप थियो नि त थियो, तर कता बिगे कता बिगे घर है भनेर। अनि योवाला भएपछि हात डर्दैन नि त, अनि त्यही भएर हो। अहिले चाहिँ सर जाँदैछौँ दाजुभाइ भनौँ न। केटी हो, अहिले चाहिँ हामी हिँडिसक्यौँ तलतिर, रमाइलो छ भनौँ न। अब दाजुभाइ मस्त घुम्न त के घुम्नु अब त्यहाँ त्यही हो होइन। अब फेरि टिफर चलाइन्छ, अब दाइले सिकाउँछ अब टिफर सिफर ट्याक्कसँगले चाहिँ त्यही हो। अब गर्मी चाहिँ उदुमै छ भनौँ, चर्को घाम ट्याक्कै पर्छ है। ट्याक्क राइट now crusher झरिसक्यो उयो। अनि यहाँनिर यो डरामको सट्टा बोतल बोतलमा रहेछ हौ यो त, 8-9 वटा बोतल छ त्यो छ। अनि अब यहाँ क्रसरमा चाहिँ अब यो सेतो टी सर्ट काम छैन, अब यो खोलिहाल्नुपर्छ हामीले चाहिँ। तल कोसी हेर आमामामा कस्तो धमिलो यहाँ त धेरै धमिलो छ। अब त्यही हो, के कसो हुन्छ देखाउँछु तपाईँहरूलाई। भाइ त फर्की फर्की हेर्छ त। ओइ झन् यता यतासम्म आएको हो कि क्या यो? अस्तिसम्म त अलिक टाढासम्म थियो जस्तो लाग्यो, अहिले त यहीँ छेउबाटै गइसक्यो फेरि। उयो बिजोग छ जिन्दगी। आइपुग्यो प्लान। अहिले चाहिँ हामी ट्याक्क एकछिन डोजरमा बस्यो होइन। अब भोलि डोजर चलाउने पालो मेरो होइन। अब अहिले चाहिँ टिफरमा जान आँट्या, त्यो मिल्यो भने अहिले सिकिदिन्छु मलाई हल्का फुल्का। यहाँ दाइले अब मिलाउँछु भने खान, अब दाइले मिलाउँछु भनेपछि भाइ ढुक्कै भएर हिँड्या होइन। नमिले पनि भोलि चाहिँ मिल्छ। अब त्यहाँ माथि मामा हुनुहुन्छ भनेर अब मामाले चाहिँ कराउनु हुन्छ, कराउनु त कराउनु हुँदैन जे भए पनि। अब काम धमाधमी चल्दा बेला पनि कहाँ सिकाएर बस्नु भन्ने हुन्छ नि त। अब काम नचलिकन यताउता टिप गरेर अब यहाँको यो उताको बालुवाहरू अब यता ल्याएर अब यो खोला आएको छ नि त हो, त्यसको लागि अब काम नभइकन त्यो क्रसर नचलिकन त्यो बालुवा यताउता सार्ने भए बेलामा चाहिँ ढुक्क चला भन्नुहुन्थ्यो होइन, सिका भन्नुहुन्थ्यो। अब यताउता हुन्छ नि त जे भए पनि भन्ने कुरो हो। अब सिक चलाउँ होइन, के कस्तो हुन्छ, म चाहिँ साइडमा बस्छु, अब मिल्यो भने चलाउँछु, त्यही हो। ए घाम टन्टला पर्छ। चाहिँ हामी हिँडिसक्यौँ मासु लिन, किन भन्दाखेरि आज भान्जा आएको भनेर स्पेसल हो कि होइन?
लिन चाहिँ हिँडिसक्यौँ ट्याक्कसँगले। अरू भने त्यस्तै हो, रमाइलो छ, घुम्या छ है, डाँडाहरू यत्रो यत्रो छ। यहाँ चाहिँ अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो फिल भयो। पानी पऱ्यो भने नि क्रसर चल्छ कि चल्दैन? चल्दैन हो। ए ठिक छ, ठिक छ, त्यसो भए ल। ठ्याक्क किचनमा आइसक्यौँ फेरि। कुक सेफ किचनमा छिरेको 1-2 महिना, अब फेरि सेफ बन्न आँटिसक्यो यता। त्यहाँको यता हेल्पर छुट्टै छ होइन, यहाँ कुक फेरि छुट्टै। अब कुक सिकेपछि होइन अलिअलि देखाउनु पऱ्यो नि कला पऱ्यो नि,
पर हेल्पर त चाहिन्छ।
चाहियो हेल्पर। त्यहाँको हाम्रो मिक्सर बिग्रेर चाहिँ हातैले अहिले अर्ग्यानिक ठाउँमा सिलौटोमा दिँदै हो होइन। रमाइलो छ ट्याक्क बन्दैछ।
यसलाई ठेल्ने हो क्या? रुक रुक, यसलाई ठेला न यस्तो ल।
ए यो केटाकेटी हो, अहिले चाहिँ हामी डोजर चलाएर है, डोजर अर्को हो क्या
भाइले डोजर खत्रै चलाइरहेको छ ल, के बोल न।
ए मगरमा डोजर चलाउँदै केटाकेटी हो है। रमाइलो अघि टिफर चलाउन पाएन, अहिले डोजर।
राति कति बजे चलाएर आज?
हामीले राति लगभग 11:30 बजे।
के अरे रोक न, यहाँ सानो छ बाटो।
कहाँ ए यो चाबी, ए चाबी ल सक्यो।
यो
अब योहरू केही बन्द गर्नु ल सक्यो। ल आज डोजर चलाइ दामी भयो हाम्रो।